हामीलाई किनभने हामी आइमाई केराटी बच्चा हिँड्दा पनि हामीलाई गाह्रो।
असो कसैले हेरे होइन,
अझसम्म हामी यत्रो वर्ष भइसक्यो त्यहाँ बासिन्दा गरेर बसेको, न त हामीलाई ओडाले हेर्छ, न त हामीलाई नगरपालिकाले हेर्छ, न त हामीलाई चाहिँ जुन जान्ने सुन्ने छ हामीलाई कोही छैन।
हेर्छ हो, हेर्छ हो।
हामी त पीडितमा छौँ। आज हो कि हाम्रो पहिरो गएर हामी मर्ने हो, न हामीलाई निकास छ, न हामीलाई के छ ल हेर्नु। त्यही हो हाम्रो दुःख, त्यही हो। कसरी हुन्छ के हुन्छ गरिदिनु पर्यो।
त्यो कन्ट्र्याक्टर भएको भएर
पहिरो गएपछि हामी घर छोड्न बाध्य भयौँ। स्कुल चाहिँ अब सायद होला, अब त्यो सरकारी स्कुल भएको हुनाले चाहिँ स्कुलले चाहिँ राहत पायो, स्कुललाई चाहिँ अब चारैतिरबाट सहयोग आयो, हामीले राहत पाइएन।
यसपालि पनि सानोतिनो त पहिरो माथिबाट आएको नै हो, तर ठुलो आएन होइन। तर पनि पानी ठुलो आयो, गाउँतिर पस्यो, कति 5-6 घरमा त रासन पानी नै डुबेको हो यसपालि पनि। अब धान चामल डुबेर कतिजनाको उहाँहरू आज भ्याउनु भएन आउन, उहाँहरूको घरभित्रै बाढी पसेर हामी राति नसुतिकन 10 बजे राति गएर उहाँहरूलाई अब पानी तर्काउने हुन्छ कि कसरी हुन्छ, हाम्रो घरभन्दा मुनि त्यो सम्म ठाउँमा माथिबाटै आएको खोला, त्यो जुन ह्यान्डपाइप राखिएको छ त्यहाँ एउटा मात्र राखिएको छ, त्यो एउटाले नि हुँदैन। त्यो गाउँतिर पसेर धेरैजनाहरूको घरमा पस्यो, बा त्यो धान चामलहरू भिजायो बाढीले। हामीहरू गइयो रातिको 10 बजे। अहिले पनि सानोतिनो पानी माथिबाट पहिरो खसिराखेको छ, माथिबाट सबै माथिबाट सबै हेर्दै आउनुभयो भने सबै उहाँहरूले गएर जानुभयो भने है। तर पहिला पटक पटक पहिलाको जसरी थमथमाउने काम मात्रै हुने हो कि अथवा गएर उहाँहरूले हेरेर सबै काम गर्नुहुने हो। अब यसपालि त आइयो, उहाँहरूले हामीलाई अब जानुहोस् भनेर पठाउनु भयो, आउँछौँ भन्नुभयो, ठिकै छ, जानुभयो भने ठिकै छ होइन। तर अहिले त यो त थोरैजना मात्रै हो हामी बासिन्दा आएका यहाँ। यही यस्तै भइराख्यो भने चाहिँ उहाँहरू जानु भएन, हामीलाई टेर्नु भएन भने चाहिँ गाउँै उल्टिएर अब भनौँ न 400-500 जना पनि हामी आउन तयार छौँ।
अम्बिका स्कुल छ, अम्बिका स्कुल पनि बजेट हुन्छ त्यसमा, धेरै सुरक्षित छ।
हजुर हजुर
अम्बिका स्कुल पनि धेरै राम्रो हुने छ त्यो बजेटले।
हजुर हजुर हजुर।
अब यहाँ मेयर साहबले बजेट छुट्याएर त्यो गरिदिएमा अझ सब कसैले हेरेका पनि छैनन् त्यो ठाउँमा, हेर्नु है, हेरेको पनि छैन कसो।
तपाईँहरूको समस्या सानो त हो नि भन्नुहुन्छ, सानो समस्या भनेको मान्छेको ज्यान जानेसम्म हुनसक्छ। त्यही भएर यो सानो समस्यालाई ठुलो हुन नदिँदै उहाँहरूले गर्नुभयो भने ठिकै छ, हामीले पनि गर्छौँ, हामीले पनि अब कुरिराखेका छौँ, कुर्छौँ पनि। नत्र भने अब उहाँहरूले हामीलाई थमथमाउने काम मात्रै गर्नुहुन्छ भनेदेखि चाहिँ अब अर्कोचोटि यसपालि चाहिँ हामी जान्छौँ। अब उहाँहरू गएर हेर्नु भएन र हाम्रो कुरालाई मनमा लिनु भएन र हामीलाई अलिकति सहज रूपले लिनु भएन र बनाइदिनु भएन, हामीलाई कुनै पनि उस हेल्प गर्नु भएन भने अब आउने दिनहरूमा हामी गाउँै उर्लिएर 500 जना 600 जना जतिजना आएर हामीले यहाँ घेराउ गर्नेछौँ र हाम्रो ज्यानको सुरक्षा उहाँहरूले जिम्मा लिनुपर्ने हुनेछ।
दर्शकबिन नमस्कार, म कुशलभ के.सी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामीले गण्डकी प्रदेश कास्की जिल्लाको पोखरा महानगरपालिका हेम्जा वडा नम्बर 25 सुइखेत भन्ने ठाउँका स्थानीयको गुनासो यहाँहरू समक्ष निरन्तर राख्दै आएका छौँ। यसै बिचमा तपाईँले हेरिरहनु भएको छ यो भाइरल रोड हो, जुन रोडलाई विश्वभरिका जनमासले हेरिरहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा सुइखेतको यो स्थानलाई हेरेर धेरै रमाउनु भएको छ। तर यसैको कुनामा बजेट जसरी कर भने यहाँका स्थानीयले पोखरा महानगरपालिकाको कर तिर्छन्, तर यहाँ भित्रको अवस्था पनि एकदमै गाह्रो छ। एउटा सामान्य गाउँपालिका भन्दा पनि भित्र विकट जिल्लाको अवस्था जस्तो नाजुक अवस्था छ यो पोखरा महानगर भित्रै पर्ने वडा नम्बर 25 सुइखेतको अवस्था।
होइन, हाम्रो सर्भरले के हो यस्तो तेर्स्याउँदै आउने हामीलाई?
तेर्स्याउनु पर्ने अवस्था भयो महानगरभित्र, त्यही भएर हामी आयौँ।
ए हजुर,
कता इन्ट्री मेयर साहब उता हुनु?
हलमा मिटिङमा हुनुहुन्छ कि? हलमा मिटिङ चल्दै।
प्रत्यक्ष यहाँहरूलाई मैले हिजो यहाँहरूसँगै पोखरा महानगरपालिकामा प्रत्यक्ष यहाँका नगर प्रमुखसँग कुराकानी गराउँछु भनेको थिएँ। यहाँहरू आउनुभयो, यहाँबाट बजेटका लागि विशेष र अनुगमन टिमका लागि चाहिँ ओडामा कुरा गर्नुभएको छ। अब के भन्न चाहनुहुन्छ यहाँ आइसकेपछि यहाँहरूका कुराहरू के छन् भन्नुहोस् त?
हाम्रो कुरो त सर के हो भने अब अनुगमन भएमै राम्रो, माथिबाट ठाउँमा माथिबाट कति बजेट लाग्छ त्यो वडाले हेरेर त्यस्तो भयो भने धेरै राम्रो होला।
हजुर
स्कुल अथवा अम्बिका स्कुल छ, अम्बिका स्कुल पनि बजेट हुन्छ त्यसमा, धेरै सुरक्षित छ।
हजुर हजुर
अम्बिका स्कुलको नि धेरै राम्रो हुने छ त्यो बजेटले।
हजुर हजुर हजुर।
अब यहाँ मेयर साहबले बजेट छुट्याएर त्यो गरिदिएमा अझ सब कसैले हेरेका पनि छैनन् त्यो ठाउँमा, हेर्नु है, हेरेको पनि छैन कसो छैन,
हामीलाई हेरेको पनि छैनन्, हामीलाई हेरेको पनि छैनन् हामीलाई, किनभने हामी आइमै केराटी बच्चा हिँड्दा पनि हामीलाई गाह्रो।
अझ कसैले हेरेको छैन।
अझसम्म हामी यत्रो वर्ष भइसक्यो त्यहाँ बासिन्दा गरेर बसेको, न त हामीलाई ओडाले हेर्छ, न त हामीलाई नगरपालिकाले हेर्छ, न त हामीलाई चाहिँ जुन जान्ने सुन्ने छ हामीलाई कोही छैन।
हो हेर्छ, हो हेर्छ, हो
हामी त पीडितमा छौँ। आज हो कि हाम्रो पहिरो गएर हामी मर्ने हो, न हामीलाई निकास छ, न हामीलाई के छ। ल हेर्नु, त्यही हो हाम्रो दुःख, त्यही हो। कसरी हुन्छ के हुन्छ गरिदिनु पर्यो।
त्यो तत्त्व।
हजुरको शुभ नाम?
मेरो नाम हरिप्रसाद अधिकारी।
हजुर
यो 71 साल साउन भदौमा पहिरो गएको थियो।
हजुर।
पहिरो गएपछि हामी घर छोड्न बाध्य भयौँ। स्कुल चाहिँ अब सायद होला अब त्यो सरकारी स्कुल भएको हुनाले चाहिँ स्कुलले चाहिँ राहत पायो, स्कुलले चाहिँ स्कुललाई चाहिँ अब चारैतिरबाट सहयोग आयो, हामीले राहत पाइएन। अहिलेसम्म पनि कुनै पनि निकायको त्यहाँ ध्यान जान सकिरहेको छैन। अहिले हामीले अब आज फेरि पनि त्यही अर्को घटना दोहोरिन्छ कि भन्ने सम्भावना बढी देखिरहेछ। हिजोबाट सङ्केत त्यस्तो देखिरहेछ, पानी परेपछि बाढी भइरहेछ। हिजो त्यहाँ एउटा खोलामा निकास बनाइएको थियो, त्यो भीम पाइप हालेर, त्यो पनि एउटा सानो राखिएछ, त्यसले गर्दा पानी थुनिएर अहिले गाउँतिर गइरहेको अवस्था छ। यसले गर्दा मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छु त्यहाँ, र वडालाई कसरी हुन्छ पहल गराएर छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ रोकथाम गरियोस्, गाउँ बचाइयोस् भन्न चाहन्छु।
निकै पीडा देखाउनु भएको थियो होइन?
हजुर, हामी अब धेरै नै पीडित छौँ। अब त्यो यसपालि पनि सानोतिनो त पहिरो माथिबाट आएको नै हो, तर ठुलो आएन होइन। तर पनि पानी ठुलो आयो, गाउँतिर पस्यो, कति 5-6 घरमा त रासन पानी नै डुबेको हो यसपालि पनि। अब धान चामल डुबेर कतिजनाको उहाँहरू आज भ्याउनु भएन आउन, उहाँहरूको घरभित्रै बाढी पसेर हामी राति नसुतिकन 10 बजे राति गएर उहाँहरूलाई अब पानी तर्काउने हुन्छ कि कसरी हुन्छ, हाम्रो घरभन्दा मुनि त्यो सम्म ठाउँमा माथिबाटै आएको खोला, त्यो जुन ह्यान्डपाइप राखिएको छ त्यहाँ एउटा मात्र राखिएको छ, त्यो एउटाले नि हुँदैन। त्यो गाउँतिर पसेर धेरैजनाहरूको घरमा पस्यो, बा त्यो धान चामलहरू भिजायो बाढीले। हामीहरू गइयो रातिको 10 बजे। अहिले पनि सानोतिनो पानी माथिबाट पहिरो खसिराखेको छ, माथिबाट सबै माथिबाट सबै हेर्दै आउनुभयो भने सबै उहाँहरूले गएर जानुभयो भने है, तर पहिला पटक पटक पहिलाको जसरी थमथमाउने काम मात्रै हुने हो कि अथवा गएर उहाँहरूले हेरेर सबै काम गर्नुहुने हो। अब यसपालि त आइयो, उहाँहरूले हामीलाई अब जानुहोस् भनेर पठाउनु भयो, आउँछौँ भन्नुभयो, ठिकै छ, जानुभयो भने ठिकै छ होइन। तर अहिले त यो त थोरैजना मात्रै हो हामी बासिन्दा आएका यहाँ। यही यस्तै भइराख्यो भने चाहिँ उहाँहरू जानु भएन, हामीलाई टेर्नु भएन भने चाहिँ गाउँै उल्टिएर अब भनौँ न 400-500 जना पनि हामी आउन तयार छौँ। के गर्नुपर्छ, उहाँहरूले हाम्रो समस्या बुझिदिन पर्यो, नत्र भनेदेखि हाम्रो ज्यानको जिम्मा चाहिँ उहाँहरूले लिन पर्यो। उहाँहरूले हामीलाई जहिले पनि थमथमाउने, वडाबाट जाने थमथमाउने हुन्छ, आउँछ, तपाईँहरूको समस्या सानो त हो नि भन्नुहुन्छ। सानो समस्या भनेको मान्छेको ज्यान जानेसम्म हुनसक्छ। त्यही भएर यो सानो समस्यालाई ठुलो हुन नदिँदै उहाँहरूले गर्नुभयो भने ठिकै छ, हामीले पनि गर्छौँ, हामीले पनि अब कुरिराखेका छौँ, कुर्छौँ पनि। नत्र भने अब उहाँहरूले हामीलाई थमथमाउने काम मात्रै गर्नुहुन्छ भनेदेखि चाहिँ अब अर्कोचोटि यसपालि चाहिँ हामी जान्छौँ। अब उहाँहरू गएर हेर्नु भएन र हाम्रो कुरालाई मनमा लिनु भएन र हामीलाई अलिकति सहज रूपले लिनु भएन र बनाइदिनु भएन, हामीलाई कुनै पनि उस हेल्प गर्नु भएन भने अब आउने दिनहरूमा हामी गाउँै उर्लिएर 500 जना 600 जना जतिजना आएर हामीले यहाँ घेराउ गर्नेछौँ र हाम्रो ज्यानको सुरक्षा उहाँहरूले जिम्मा लिनुपर्ने हुनेछ।
हेरिसक्नु भएको छ सम्पूर्ण स्थानीय कास्की जिल्लाको पोखरा महानगरपालिका हेम्जा वडा नम्बर 25 सुइखेतवासीहरूको गुनासो प्रत्यक्ष हामीले यहाँ नगरपालिका समक्ष उहाँहरूलाई प्रत्यक्ष नगर प्रमुखसँग राखेर कुराकानी गर्ने प्रयासमा थियौँ। तर आज नगरपालिकाका प्रमुख विशेष कामले उहाँ मिटिङमा हुनुभएको कारणले गर्दा यो समयमा उहाँसँग प्रत्यक्ष कुराकानी हुन भने सकेन, तर प्रत्यक्ष यहाँबाट सचिवालयबाट सचिवज्यूले फोन गरेर वडा नम्बर 25 का वडा अध्यक्षज्यूलाई त्यहाँ इन्जिनियर सहितको प्राविधिक टोली पठाएर त्यहाँको अनुगमन गरेर एस्टिमेट नै निकालेर कसरी सुरक्षित गर्न सकिन्छ त्यहाँका स्थानीयलाई भनेर फोन गरिदिनु भएको छ। अब भने हामी वडा नम्बर 25 मा जान्छौँ र त्यहाँबाट प्राविधिक टिमसहित स्थानीयलाई लगेर त्यो खहरे खोलालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा विशेष कुराकानी गरेर प्रत्यक्ष यहाँहरूलाई त्यहाँको स्थलगत रिपोर्टिङ ल्याउने बाचा गर्दै निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकबिन, उहाँहरूको गुनासो यो छ, जब बर्सात सुरु हुन्छ 6 महिना त हामी शान्तले सुत्छौँ, तर जब बर्सात सुरु हुन्छ 6 महिना उठेर हेर्नुपर्छ आकाशमा र माथिको खोलालाई। खहरे खोलो कतिखेर उम्लिएर आएर हाम्रो ज्यान लिने हो, घर बगाउने हो भन्ने अवस्था छ। यहाँबाट छोडेर जाउँ त कहाँ जाउँ? यही नै हो सम्पत्ति, दुई टुक्रा सम्पत्ति यही नै छ, यसलाई छोडेर जान पनि सकिँदैन। नछोडेर जाउँ, मृत्युको डरले सधैँ सताइरहेको छ भन्ने उहाँहरूका गुनासो यहाँहरू समक्ष हामीले निरन्तर राखेका छौँ। पक्कै पनि सम्पूर्ण दर्शकले देश विदेशबाट हेरिरहनु भएको छ, यहाँका आफ्ना प्रतिक्रिया पनि दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।